ऋतु आज पनि उपस्थित भइसकेकी छु। सोमबारको बसाई यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा करिब करिब 3 बजीसम्म रहेर यहाँहरूसँगै मजाले दोहोरी गम्सा गम्सी त्यस्तै गरेर यहाँले एकल आवाजहरू पनि गुनगुनाउन सक्नुहुनेछ। यहाँलाई मन लाग्छ भने मसँग दोहोरी गाउन सक्नुहुनेछ र एकल आवाजहरू यहाँलाई मनपर्छ, एकल गीत गाउन चाहनुहुन्छ भने पनि यहाँले एकल गीत गाउन सक्नुहुनेछ आजको बसाइमा। त्यसको लागि 014487641 014487641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूको लागि एकैछिनमा नम्बर राखिदिइहाल्नुहुनेछ हाम्रो टेक्निसियन मित्रले। त्यस्तै गरेर यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै जिज्ञासाहरू छन् भने लेख्दै गर्नुहोला, यहाँहरूका कमेन्टहरू पनि हामी हेर्ने एकदमै कोसिस गर्नेछौँ। यतिखेर भने आउनुहोस् पछ्यौरीको सुरुवात गरौँ एउटा गीतबाट। मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। यतिखेर यहाँहरूको लागि रमाइलो खालको म्युजिक भिडियो राख्छु, त्यसपछि उपस्थित हुनेछु। दोहोरी गाउन या एकल गीत गाउन चाहनुहुन्छ भने फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, यतिखेर खेम सेन्चुरी अनि बिना बुढा मगरको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला, छोड्ने कुरै भएन होइन त। यतिखेर यहाँहरूको लागि राख्यौँ रमाइलो खालको म्युजिक भिडियो। यतिखेर टेलिफोन लाइनमा आजको पहिलो मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
हजुर नमस्कार दिदी, नमस्कार।
नमस्कार लक्ष्मीजी, आराम हुनुहुन्छ?
हजुर सकुशलै छौँ। अनि हजुर कस्तो हुनुहुन्छ?
म पनि अहिलेसम्म एकदमै ठिकठाकै छु भन्नुपर्छ। रुगा लागिरहेछ, हल्का खोकी लागिरहेछ है। अरू त खासै
हजुर सुस्वास्थ्यको कामना गर्छु। हजुर चाँडै निको हुनुहोस् र अझै मिठो मिठो अझै राम्रो राम्रो अझै हुन्छ नि अब तपाईँले राम्रो राम्रो गीतहरू पनि लिएर आउनु भएको छ। अनि तपाईँको स्वर पनि अलिकति खुल्ला खुल्ला भएर पनि अलिकति हुन्छ नि, खुल्ला भएर जाओस्, अलिकति बोल्न सक्ने होस्, यही भन्छु म चाहिँ है। अनि हजुर एकदमै त्यो अलिकति अनुहार पनि मलिनो देख्छु क्या मैले, अनि त्यही भएर हजुरलाई अलिकति शीघ्र स्वास्थ्य लाभको कामना गरेँ यहीँबाट।
धेरै धन्यवाद छ लक्ष्मीजी। ए हो है। हजुर धेरै धन्यवाद छ। मलाई चाहिँ यहाँले चाहिँ आफ्नो ख्याल गर्नुहोला, रुगाखोकी लाग्न नपाओस् यहाँलाई है, एकदमै गाह्रो हुन्छ।
हुन्छ हुन्छ, हस् हुन्छ नि,
एकदमै ख्याल गर्नुहोला, तातो पानी खानुहोला। अनि के छ मनाङतिर हालखबर?
ठिकै छ। अब भोलि फेरि हिउँ छ अरे, आज नि धुम्म भएर बसेको छ, घामै लागेको छैन, दिनभरि नै यस्तै भइयो। अनि के अरे भोलि हिउँ पर्छ भने हल्का फुल्का खै कस्तो हुन्छ। अब आज त एकदमै बिहानदेखि नै धुम्म भएर बसिरहेको छ मौसम, घामै लागेन, त्यस्तै हो।
ए भोलि फेरि हिउँ पर्छ भनिरहेछ है।
हजुर हजुर एकदमै हिउँ पर्छ भनिरहेको छ अरे, नेटमा देखाइएको छ अरे।
त्यही त झनै चिसो भइरह होला, एकदमै ख्याल गर्नुहोला।
अलिकति डर लागिरहेको छ, अब ठुलो परेपछि त अलिकति नाजुकै हुन्छ, किनकि अब थोरै पऱ्यो भने त ठिकै छ, अब के अरे ठुलै पऱ्यो भने त, के अरे ठुलै पऱ्यो भने त गाह्रै हुन्छ, सानोतिनो पऱ्यो भने त त्यति खासै डर हुँदैन।
एकदमै पक्कै पनि हामी कामना गरौँ ठुलो नपरोस्, सानो सानै परोस् है।
हजुर हजुर हजुर
अनि लक्ष्मीजी आज दोहोरी गाउँछौ क्यारे?
गाउने अस्ति मैले तपाईँको गीत गाउँछु भन्दा भन्दै फोन पनि कटिङ भयो, हे भगवान् पैसा पनि सिद्धियो है, त्यतिखेर अलिक गाह्रो पऱ्यो कि।
हजुर हजुर ठिकै,
त्यो तपाईँको सालैको गीत चाहिँ अति मनपर्छ भने मलाई, अनि त्यही भएर गाउँछु भनेको गाउन साथसाथै काटियो, कस्तो अलिकति अप्ठ्यारो भइरहेको क्या मलाई।
त्यही त, धेरै धन्यवाद छ। केही छैन, अब फेरि फेरि पनि गाउन सकिहालिन्छ नि है।
ल कुन भाकामा गाउने त नि आज त्यसो भए दोहोरी?
आज चाहिँ कुन भाकामा गाउने ल भन्नुहोस् त?
कुन भाकामा गाउने है? अहिले गाएको भाकामा त अस्ति नै हामीले एकचोटि नै गाइसकेका छौँ है।
हजुर
अब कुन गाउने त? अब हजुरको चोइसमा गाऊँ न त आज,
मेरो रोजाइमा कस्तो गाउने, पुरानो खालको गाउने कि नयाँ गाउने कि कस्तो गाउने होला त?
अलिकति आउने खालको तर अलिक सजिलो पनि। हजुर
रुँदै रुँदै जान्छु मेलामा हुन्छ?
यो अलिकति अलिक गाह्रै पर्छ, यो पनि अलिकति गाह्रै पर्छ मलाई।
ठिकै छ, त्यसो भए अर्को गाउन त, कुन चाहिँ गाउने?
कुन गाउने त अब? कोदो रोप्दा लाएको पिरती छुट्यो डोरी छुट्ने बेला, के अरे के बेलामा भनेको होइन, त्यो गीत गाउनुपर्छ क्या?
एकदमै एकदमै हुन्छ लक्ष्मीजी, हुन्छ हुन्छ।
हे लाको माया ला छैन, खै अलिकति भाका दोहोरो दलाएको पिराती छुट्यो डोरी।
लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
त यो पनि अलिक गाह्रै रहेछ है, कुन गीत गाउने त? ओ my God,
होइन, गाउँ त सजिलै हुन्छ होला।
मलाई फेरि अलिकति शब्द चयन गर्न अलिकति गाह्रो, भाका पनि अलिकति उसमै जान्छ क्या, त्यही भएर अलिकति गाह्रो। कुन भाकामा गाउने कि अलिकति ढिला नभइकन। ए
यो भएको पनि भएन हो।
कुन गाउने होला त? के अरे
कुन गाउने त अलि सजिलो भएका?
अब गीत त टन्नै छ है, मलाई मनपर्छ विशेष गरी त राजु परियार दादाको मनपर्छ अलिकति गाउन।
टन्नै छ।
फुलमा भमरा हामीले गाए कि गाएनौँ?
गएको छैन होला। ल फुलमा भमरा गाऊँ न त।
ल हुन्छ ल।
हुन्छ ल।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हे गाउन आउँछ मलाई त एकोरी, मलाई त एकोरी गाउन मन छ मलाई नि दोहोरी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे गलत कुरा गरे नि सैलाउनी, गरे नि सैलाउनी, मिठो गाउँछौ सुनिरहु झैलाउनी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गरे नि सैलाउनी, गरे नि सैलाउनी, मिठो गाउँछौ सुनिरहु झैलाउनी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे आउनु भयो परेर चिटिकै, परेर चिटिकै, आँखा नि जाँदैन फिटिकै, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, परेर चिटिकै, परेर चिटिकै, आँखा नि जाँदैन फिटिकै, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हो र। हे भन्दिन म तिमीले मन फेर, तिमीले मन फेर, लाज लाउँछ एकोरो नहेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, तिमीले मन फेर, तिमीले मन फेर, शर्म लाउँछ एकोरो नहेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे गुलाबी मिलेको आधार, मिलेको आधार, के गरौँ त गइहाल्छ नजर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मिलेको आधार, मिलेको आधार, के गरौँ त गइहाल्छ नजर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे अँधेरीमा रिमी र झिमीले, रिमी र झिमीले, जहिले पनि फुर्क्याउँछौ तिमीले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, रिमी र झिमीले, रिमी र झिमीले, जहिले पनि फुर्क्याउँछौ तिमीले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे सपनीमा आउँछौ नि तिमी त, आउँछौ नि तिमी त, यही मुटुमा बस्छौ त सीमित, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हो र?
हजुर
आउँदै गर निर्माया माया नमारा।
हजुर
लक्ष्मीजी,
हजुर
धेरै धन्यवाद छ, एकदमै मिठो दोहोरी गाइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर हजुर। अब गाई नगाई अलिकति लास्ट टुक्कामा अलिकति अलमल्ल परेँ, त्यही भएर अलिकति एक टुक्का मात्रै गाएको।
होइन, कहिलेकाहीँ हुन्छ त्यस्तो। धेरै धन्यवाद छ, एकदमै राम्रो दोहोरी गाउनु भएको छ, यहाँको आवाज त्यस्तै मिठो छ। धेरै धन्यवाद छ, एकदमै खुसी लाग्यो। राम्रोसँग बस्नुहोला,
हुन्छ, हवस् त, नमस्कार।
फेरि भेटौँला, नमस्कार। यतिखेर फोन गर्नुभएको थियो मनाङबाट हुनुहुन्थ्यो लक्ष्मी गुरुङ। धेरै धन्यवाद छ, मिठो दोहोरी गाएर बिदा भइसक्नु भएको छ। अलिकति मलाई स्वरले साथ दिइरहेको छैन, अलिकति चिसो लागिरहेछ, रुगा खोकी लागिरहेछ, तैपनि मैले यहाँहरूसँग दोहोरी गाउने कोसिस गरिरहेको छु। दोहोरी गाउनै पर्छ भन्ने पनि छैन, यहाँलाई एकल आवाज गुनगुनाउन मनपर्छ त यहाँले एकल आवाज गुनगुनाएर जान पनि सक्नुहुन्छ र यहाँलाई दोहोरी गाउन मनपर्छ एकदमै गाउने कोसिस गर्नुहुन्छ। आज गायो दोहोरी, भोलि गायो, पर्सि गायो, बिस्तारै गाउँदै जाँदा जानिने पनि हो होइन, प्र्याक्टिस पनि हुन्छ। त्यसैले फोन पनि गर्न सक्नुहुनेछ 01 44 87 641मा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नुवाकोटबाट रामु सुवाल बोल्दैछु हजुर।
रामु सिरवाल, मैले चिनिसकेका थिएँ। रामु हजुरको आफ्नै मुखबाट सुनाऊ भनेर के
है,
हो त। अनि के छ हालखबर नुवाकोटतिरको?
एकदम ठिक छ हजुर। अनि के छ हजुरको?
हाम्रो पनि एकदमै ठिकठाक छ अहिलेसम्म है।
हजुर हजुर,
कस्तो छ आज नुवाकोटमा मौसम?
नुवाकोटको मौसम ठिकै छ हजुर। घाम पनि लागिरहेछ, बादल पनि लागिरहेछ, चिसो पनि छ, तातो पनि छ, यस्तै यस्तै छ
सबै मिसिएको हो?
हजुर।
सबै मिसिएको हो भने के?
सबै एकदम मिक्स भएको छ हजुर, मिक्स भएको छ एकदम।
ए ए ए अनि हाम्रो रामु सिरवालजीले खाजा चाहिँ खानुभयो कि खानुभयो?
एकलौटी त छँदैछ यहाँ त। अब खाजा अब आज हाम्रो खानै ढिलो भयो है। अब आज भर्खर भर्खर खाना खाएको भन्नुपर्छ
खानै ढिलो भयो हजुर, भर्खरै खाना खानु भएको है?
हजुर। आज घरमा चाहिँ अब त्यस्तो तिथि श्राद्धहरू थियो,
हुन्छ। ए हजुर हजुर।
त्यही भएर आज अलिकति ढिलै भयो भनौँ न।
ढिलै भयो, ठिकै छ। 4, 5, 5, 6 बजीतिर सँगसँगै खाउँला खाजा है।
ठिकै छ, हजुरलाई पनि निमन्त्रणा छ, आउनु होला।
पक्कै पनि धेरै धन्यवाद छ। अनि आज कुन चाहिँ भाकामा दोहोरी गाउँछौँ हामी?
Thank you. त्यही त आज सोमबारको बसाइ है, मैले सम्झिरहेको थिएँ सोमबारको बसाइ त हो, आज दोहोरी गाउने दिन भनेर धेरै यो सोमबारको बसाइमा नगएको थुप्रो दिन भएको थियो।
थुप्रो दिन भएको थियो हजुर। हो त नि,
अनि त्यही भएर अनि आज चाहिँ अब दोहोरी गाउनु पर्छ जस्तो लागेर फोन गरिरहेको, फोन पनि नलागेर मै पनि कस्तो कस्तो यसो सकिन्ला है, नलाग्ला नलाग्ला भन्दा भन्दा लागिदिइहाल्यो र त्यति समय पनि छैन, अब किन धेरै कुराकानी गर्ने हो र, गाइहालौँ न बरु।
हो त नि, लागिहाल्यो। अब दोहोरी सुरु गरिहाल्नुपर्छ। हो त नि, हो त नि। कुन चाहिँ भाकामा गाउने भन्नुहोस् त?
अब मौसम चिसो चिसो छ, बदाम र सुन्तलाको गीत गाउनु पर्ला जस्तो।
बदम र सुन्तलाको। बदम खाएको सुन्तला छोराको।
हजुर हजुर,
हुन्छ ल, सुरु गर्नुहोस्।
हुन्छ, म सुरु गर्छु है।
हुन्छ हुन्छ।
हे कस्तो माया कसैले लाएन, बैसमा बिहे गर्न नि पाइएन। कस्तो माया कसैले लाएन, बैसमा बिहे गर्न नि पाइएन।
ए बाबा।
बदम खाएको सुन्तला छोडाको छ खबर पुरानो जोडाको। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको।
हे दुख्छ मुटु अझै नानी चरा, मलाई जस्तै भारै छ बिचरा। दुख्छ मुटु अझै नानी चरा, मलाई जस्तै भारै छ बिचरा। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानै जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानै जोडाको।
हे भैँसले मलाई औडार भयो, तिमीलाई के के भारै छ थाहा भयो।
हो र।
भैँसले मलाई औडार भयो, तिमीलाई के के भारै छ थाहा भयो। हे बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोडाको। हे बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोडाको। हे के छ खबर पुरानो जोडाको।
हे बैमानीलाई के कानै थाहा रहेछ, लौ भन त मलाई के भारै छ। बैमानीलाई के कानै थाहा रहेछ, लौ भन त मलाई के भारै छ। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानै जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानै जोडाको।
हे कस्तो कुरा गरेको हरि, गर्मी भाछ बैंसले बेसरी।
होइन हौ।
कस्तो कुरा गरेको हरि, गरम भाछ बैंसले बेसरी। बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोडाको। हे बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको।
हे म त मेरै पिराले रुनी, जे पायो त्यही नबोला भइगुनी। म त मेरै पीडाले रुनी, जे पायो त्यही नबोला भइगुनी। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानै जोडाको। ए बदम खाएको सुन्तला छोराको झल्को छ पुरानै जोडाको?
हे कति बस्यो माइतीको हेलैमा बरु पुरा गरिदिउँला बेलैमा। कति बस्यो माइतीको हेलैमा बरु पुरा गरिदिउँला बेलैमा। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको।
बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको? रामुजी, यहाँसँग अझै लामो दोहोरी गाउनु मन थियो है, धेरै एकदमै रमाइलो लागिरहेको थियो, तर अन्तिममा छौँ क्या कार्यक्रमको।
हजुर, मलाई पनि थाहा छ समय अलिकति अब समयले साथ दिएन है।
त्यही त हजुर,
मलाई पनि एकदम लामो दोहोरी गाउने मन थियो हजुरसँग,
हजुर पक्कै पनि अर्को हप्ता मिल्यो भने हामी फेरि पनि गाउनेछौँ है।
समयले साथ दिएन। जे भयो नि दुई चार टुक्का भयो नि गाउनु। हजुर,
अर्को अर्को हप्ता मिल्यो भने हामी फेरि पनि गाउनेछौँ। रामु त्यहीँ हुनुहुन्छ, म यहीँ हुन्छु, हामी समय मिलिहाल्छ नि होइन र?
एकदमै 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 खुसी लाग्यो, दुई चार टुक्का भयो भने गाउनु पाइयो होइन।
त्यही त, हुन्छ र।
खुसी लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो। अरू अरू बसाइमा गाउँला नि के भएर बेला सुरुवातमा फोन गरेर लामो समयसम्म मिलाएर गाउँला नि हुँदैन।
हजुर हुन्छ, राम्रोसँग बस्नु होला, फेरि भेटौँला है।
हस् हस्, बाई।
नमस्कार, बाई। यतिखेर फोन गर्नुभएको थियो, नुवाकोटबाट हुनुहुन्थ्यो रामु सिरवाल। धेरै धन्यवाद छ, एकदमै मिठो दोहोरी गाउनुहुन्छ यहाँले, यहाँको आवाज पनि एकदमै मिठो छ र यहाँले शब्द पनि एकदमै राम्रो बनाएर गाउनुहुन्छ, एकदमै खुसी लाग्छ। धेरै धन्यवाद छ रामु सिरवालजी हजुरलाई, र यसै गरी दोहोरी गाउँदै गर्नुहोला, गाइरहनुहोला पनि भन्न चाहन्छु। आफूमा भएको प्रतिभालाई लुकाउनु हुँदैन, देखाउनुपर्छ होइन त। अब भने कार्यक्रमको अन्तिममा छौँ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रममा पछ्यौरीलाई अन्तिमसम्म साथ दिनुहुने सबैमा धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट भोलिसम्मको लागि कार्यक्रमको अन्तिममा यहाँहरूको लागि एउटा गीत छोड्दै आज्ञा चाहन्छु। नमस्कार।